बुटोलबाट प्रकाशित भएको यो उपन्यास, किशोर उपन्यास स्मिता पारस खड्का, यसका लेखक अमित विद्यार्थी हुनुहुन्छ र उहाँको यो तेस्रो कृति हो। यसको आज हामी सबैमाझ लोकार्पण हुँदैछ।
यो स्मिता भन्ने जुन शब्द छ नि, स्मित भन्ने शब्द चाहिँ को अर्थ मुस्कान हो। स्मिता भनेको हमेसा मुस्कुराइराख्ने, कहिले पनि त्यो अँधेरो मुख नलगाउने अथवा सङ्घर्षबाट नहार्ने, नथाक्ने। मैले संक्षिप्त रूपमा पढ्दाखेरि के पाएँ भनेदेखि स्मिता हारेकी छैनन्। उनले त्यो भित्तामा झुन्डाइरहेको ब्याटलाई, यो ब्याट खबरदार कसैले पनि छुने छैन, अब कि रुबिनले चलाउँछ यो ब्याट कि चाहिँ रुबिनाले चलाउँछ। उनको त्यो खेल जगतमा एउटा उच्च स्थान हासिल गर्ने जुन चाहिँ हुटहुटी हो नि, त्यसलाई उनले चाहिँ बरकरार राखेकी छन्, कायम राखेकी छन्।
क्रिकेटको कुनै पनि नाम आउँछ कुनै पनि चिजमा भनेपछि I think त्यो क्रिकेट खेलाडीलाई एकदमै एउटा ह्युमन नेचर हो कि खुसी लाग्छ। र यसमा पनि अमितजीले जुन एउटा क्रिकेटमा पारस खड्काको नाम लिनुभएको छ त्यो एकदमै खुसी लाग्दो छ। एउटा क्रिकेट खेलाडी र क्रिकेटलाई माया गर्ने मान्छेहरूको लागि एउटा एकदमै उत्साहजनक हुनेछ। र त्यसको लागि चाहिँ उहाँले चाहिँ क्रिकेट र प्लस पारस खड्कालाई जुन यस पुस्तकमा समेट्नु भएको छ त्यसको लागि चाहिँ एकदमै सम्पूर्ण क्रिकेटको तर्फबाट नै मैले धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ क्रिकेटलाई एउटा भनौँ न एउटा फोकस गरेर चाहिँ यो पुस्तक लेख्नुभयो। त्यसको लागि चाहिँ एकदमै क्रिकेटको लागि पनि एउटा ठुलो कुरो हो कि यसले समाजमा पनि क्रिकेटप्रति चाहिँ एउटा लगाव बढ्छ र आउने दिनहरूमा पनि जस्तो स्मिता बहिनीको नाम राखिएको छ र कता कता गर्ल्स क्रिकेटको अलिकति जुन हुनपर्ने कुराहरू छ त्यो देखिएको छैन। तर यो पुस्तकले पनि जुन बहिनीहरू नानीहरूको छ त्यो क्रिकेटमा चाहिँ केही परिवर्तन ल्याउन सक्छ कि भन्ने सोचले यो पुस्तक लिएको छ। त्यसको एकदमै सम्मानजनक भन्ने कुरा लाग्छ मलाई।
अमित विद्यार्थी अचम्मको साथी, यो लकडाउनको बेलामा यो साथीसँग भेट भयो, रमेश पाण्डेले भेट बनाउनु भयो र असाध्यै रिजर्भ र हामी एकदमै 3-4 वर्षदेखि एकदमै अन्तरङ्गमा छौँ र यो लेभलबाट साथी अगाडि बढिरहेको छ भन्ने मलाई आज यहाँ आएपछि मात्रै मलाई थाहा छ कि यो साथीले केही न केही गर्छ र स्कुल पनि चलाएको छ आफ्नो डिफरेन्ट तरिकाबाट। कमर्सको मात्रै कुरा छैन, उसँग सिर्जनाको कुरा पनि छ, साहित्यको कुरा पनि छ, घोतलिएको छ र आफ्नो छुट्टै एउटा पहिचान पनि छ, आफ्नो घर परिवारको एउटा कथा व्यथा पनि छ, विदेश पनि गएको छ, फेरि त्यो ठाउँलाई छोडेर आफ्नै देशमा आएको छ र केही गर्छु भनिरहेको छ र त्यो सृजनशील त्यो दिमागलाई, त्यो हिम्मतलाई मैले स्याल्युट गर्न चाहन्छु।
तपाईँहरूले याद गर्नुभयो भने हाम्रो परेलीमा चाहिँ उहाँले चाहिँ 5 क्लासभन्दा मुनिका बच्चामा ओरिएन्टेड थियो बढी। त्यो अमितजीको अहिलेको म के देख्छु भने उहाँ जुन लेखिराख्नु भएको छ, हाम्रो जुन एज ग्रुपलाई नमिलिरहेको साहित्यको जुन ग्याप छ त्यो ग्यापलाई पुर्ने काम उहाँले गरिराख्नु भएको छ। र उहाँले अस्ति नै निकालेको त्यो प्राइमरी लेभलमा थियो भने अब यो निमाविमा पुग्यो। अब यो अहिलेको किताब यो हाम्रो स्मिता पारस खड्का उहाँको अब यो 8 क्लासदेखि 9 क्लाससम्मलाई पुग्यो। अब हो त्यो साइकोलोजीलाई ग्याप र उहाँले चाहिँ एउटा बच्चाको साइकोलोजीमा एउटा शिक्षक र अभिभावकले के के कुरा केलाउन सक्छन् र त्यो ग्यापलाई कसरी पुरा गर्न सक्छन् भनेर उहाँले योभन्दा अगाडिको पुस्तकमा पनि लेख्नु भएको थियो र यसमा पनि लेख्नु भएको छ।
र मलाई एकदमै खुसी लाग्यो आज यस्तो मेरो 2 दशकसम्मको यस बुटवलमा बसाइ र शिक्षण गर्ने क्रममा यस्तो कार्यक्रम पनि भइदियो हुनुपर्छ। र मैले विशेष गरी यो पाठक मञ्च लगायत यो हाम्रो हिमालयन बुक हाउस माधवजी लगायत यहाँ उपस्थित भएका विभिन्न सङ्घ संस्थाका नेतृत्व गरिरहनुभएका बुद्धगणेश सङ्घावली सर लगायत बुध राणा सर जो प्रतिष्ठित साहित्यकार हुनुहुन्छ, बुटवलको विकास र बुटवलको विकासको मागको लागि एउटा यस्तो धरोहर आवश्यक छ जुन धरोहर आजको 300 वर्षपछि पनि सम्झिरहन सकोस् कि त्यो भनेको पुस्तकालय हो, जसले आमूल परिवर्तन गर्न सक्छ।
यो उपन्यास पृथक छ किनकि यो उपन्यासलाई किशोर उपन्यास भनेर प्रस्तुत गरिएको छ। विश्व साहित्यमा 18औं शताब्दीबाट किशोर साहित्यको बारेमा चर्चा परिचर्चा लेखन सुरु भए पनि नेपाली लेखन परम्पराको सम्बन्धमा भने यो नयाँ नै लाग्छ। किन बाल साहित्यको सन्दर्भमा त केही कुराहरू पनि भएका छन्, बाल साहित्यसँग सम्बन्धित चर्चा परिचर्चाहरू पनि भइरहेको छ, तर किशोर साहित्य किशोर उपन्यास भनेर प्रस्तुत गरिएको सायद यो नयाँ नै अनुभव हो। किशोर वयका पात्रहरू प्रस्तुत गरेर लेखिएका कृतिहरू फेरि हामीसँग छन्, जस्तो विभिन्न कृतिहरूमा किशोर पात्रहरूको बारेमा वर्णन गरेर लेखिएको छ, तर किशोर उपन्यास भनेर रचिएको कृति चाहिँ यही नै हो। र 2043 सालमा मोहननाथ परश्रेष्ठज्यूले लेख्नुभएको चोर नानी उपन्यास भनेर प्रस्तुत गरिएको स्मरण गराउन चाहन्छु। र WHOले 10 वर्षदेखि 19 वर्षसम्मको उमेर समूहलाई किशोरावस्थाको समय मानेको छ। किशोरावस्था आफैमा संवेदनशील समय हो र भोलिको जीवन कस्तो बनाउने र जिज्ञासाले एउटा भरिपूर्ण समय हो। व्यक्तिको चरित्र निर्माण र मनोनिर्माणमा यो समयको एकदमै ठुलो भूमिका हुन्छ। न बालक झैँ अबोध हुन्छ, न वयस्क युवा झैँ चाहिँ परिपक्व भएको उमेर, र यो उमेरका पाठकहरूलाई लक्षित गरेर त्यो परिस्थितिलाई साहित्यमा उतार्नु निश्चय पनि महत्त्वपूर्ण काम हो। त्यो कठिन कामको सहज र स्वाभाविक प्रस्तुति स्मिता पारस खड्का उपन्यासले गरेको छ र किशोर वयको मनोविज्ञानलाई प्रस्तुत गरिएको यो उपन्यास नेपाली समाज अनि त्यसको बदलिँदो परिवेश र त्यसमा लुकेका सामाजिक सङ्कीर्णताहरूलाई यथार्थ रूपमा प्रस्तुत गर्न सफल भएको छ। प्रमुख पात्र स्मिता किशोर वयको प्रतिनिधित्व गर्छिन् र समग्रमा उपन्यास पनि उनकै केन्द्रीयतामा अगाडि बढेको देखिन्छ।
जुन उमेर समूहलाई लक्षित गरेका छ, हामी खास गरी टिनेजर भाइ बहिनीहरूका लागि र खास गरी महिला पात्रहरूलाई बढी लक्षित गरी लेखिएको किताब जस्तो लाग्छ। र उनको आइडलको रूपमा यो किताबमा पारस खड्का, हाम्रा पूर्व कप्तान, अहिले नेपाल क्रिकेट सङ्घको केन्द्रीय सचिव हुनुहुन्छ, बागमती प्रदेश सदस्य पनि हुनुहुन्छ। उहाँ एउटा मोडेल, रोल मोडेलको रूपमा उहाँकै सेरोफेरोमा रहेर घुमेको जस्तो एउटा कोणबाट हेर्दा त्यता देखिन्छ भने अर्कोतर्फ बच्चाहरू खास गरी 10, 11, 12 वर्षपछि छोरीहरूमा हुने शारीरिक परिवर्तनका घटना र परिघटनाहरूलाई कसरी लिने, आमाले अथवा छरछिमेकले, परिवारले, परिवेशले कसरी बुझिएको छ र व्यवहार कस्तो भएको छ भन्ने कुरालाई पनि ठ्याक्कै वस्तुनिष्ठ किसिमले चित्रण गर्नुभएको छ। यो लेखकीय शिल्पता यसमा झल्किन्छ जस्तो मलाई लाग्छ। मैले धेरै अब स्मरण शक्तिका हिसाबले पनि 50 काटेको मान्छे होइन, हामीले 40मा बुढी लाग्यो भन्थ्यो, त 50 काटिसकेका मान्छे, धेरै स्मरण शक्ति त कमै छ। तर फेरि पनि यसमा जे जस्ता कुराहरू प्रयोग भएका छन्, हामीले अहिले भर्खर पनि मैले एक कुरा गर्दै थिएँ, खास गरी टेक्स्ट बुक बेसमा हामीले सचित्र वर्णनका कुराहरू पढ्थ्यौँ किताबमा, तल्लो विद्यालयका किताबमा, उमेरसम्मका हिसाबले पनि होला, केही उमेरसम्मका बच्चालाई लक्षित गरेर होला, हरेक च्याप्टरमा चित्र लेख्नु भएको छ। अहिले ब्याचलर पढ्दै गरेको चित्रकार बहिनी ठ्याक्कै यहाँ हुनुहुन्छ होला है, निशा बहिनी, यो चित्र लेख्ने कोर्ने पनि हुनुहुन्छ यहाँ। नभए पनि त्यसो जसले लेख कोर्नु भएको छ, हरेक च्याप्टरमा विषय केन्द्रित रहेर विषयलाई सारमा भावमा जसरी हामीले पत्रिकाको अगाडिको एउटा सानो चित्र हेरेर पत्रिकाको भाव अथवा त्यसको थिम बुझ्छौँ, त्यसै गरेर यो हरेक पाठमा चित्र कोरिएका चित्रहरूले त्यसको भाव र त्यसको कन्क्लुजन अर्थात् समरी बनाए जस्तो लाग्छ मलाई। असाध्यै राम्रोसँग लेख्नु।
बाल साहित्यको क्षेत्रमा हामी निकै पछाडि छौँ। हाम्रो पुस्ता जो विद्यालय पढ्यौँ 45, 50, 55 सालको सेरोफेरोतिर, त्यति बेला विभिन्न यो फुटपाथमा भेटिने इन्डियन कमिक्सहरू, हम जाएगाका ती रोमाञ्चक चुटकिलाहरू, चाचा चौधरी लगायतका यस्तै यस्तै सन्दर्भहरू पढ्यौँ र कहिलेकाहीँ केही पढ्ने कुरा नभेटेर युधीर थापा पनि पढ्यौँ, निलो चोली पनि पढ्यौँ, त्यो पुस्ता हौँ। तर अहिलेको जेनेरेसन, अहिलेको पुस्ता चाहिँ भाग्यशाली पुस्ता छ। हामीलाई जस्तो पढ्न रुचि राख्नेहरूका लागि बाल साहित्य, खास गरेर विद्यालय तहमा हरेक विद्यालयहरूमा अहिले पुस्तकालयहरू छन्, त्यसको प्रबन्ध गरिएको छ। तर पनि अवस्था चाहिँ बाल साहित्यको यसको लेखनमा, यसको प्रकाशनमा र यो विषयमा चर्चा परिचर्चा गर्नमा हामी धेरै पछाडि छौँ।
हामीहरू सँगसँगै हिँडेका साथीहरूले पुस्तक नपढिदिएको कारणले हामीहरू अलिकति अप्ठ्यारोमा परेका चाहिँ छौँ। उहाँहरूलाई सबै कुरा यही सामाजिक सञ्जाल हो भन्नुहुन्छ।
एक नम्बरमा हामी आफै, त्यसमा पनि हामी आफूभित्र विषय कलम चलाउने मान्छेहरू, विशेष पत्रकारिता गर्ने साथीहरूले पढ्नु पर्यो। विशेष गरेर त्योभन्दा पनि अझ अगाडि मैले त अनुरोध गर्छु शिक्षकले किताब पढिदिनु पर्यो। आदरणीय गुरुहरू हुनुहुन्छ, किताब कति पढ्नुभयो भनेर कुनै कुनै कार्यक्रममा केही चलाउने भने मैले त 5-7 वटा किताब पढेको भन्नुहुन्छ, सुरु गर्नुहुन्छ मुनामदनबाट, टुङ्गाउनुहुन्छ बसाइबाट। मुनामदनबाट सुरु गर्नुहुन्छ, बसाइबाट टुङ्गाउनुहुन्छ, अलिकति बढी आयो भने त जल घुडी आउला, त्योभन्दा अरू केही पनि आउँदैन अधिकांशमा। किन भन्दा कोर्समा जे थियो त्यो मात्रै पढ्यो, पछि पढ्ने सिस्टम आएन। अब नपढिसकेपछि के हुन्छ, बच्चाले पढ्दै पढ्दैन। प्रेरणाको लागि पनि किताब पढ्नुपर्छ र पढ्ने वातावरण गराउनको लागि पनि हामी शिक्षकले त्यो अलिकति किताब पढ्ने वातावरण गरिदिनु भयो र एउटा किताब मात्र लिएर हिँडिदिनु भयो भने यसले प्रभाव पार्न सक्छ।
आपद पर्दा हामीलाई छोरीहरूले उद्धार गर्नुपर्छ। तिनले हाम्रो नाम र इज्जत राखिदिँदा हामी खुसी हुन्छौँ, तर तिनको छोरीहरूको खुसीसँग, तिनको लगावसँग, तिनको सपनासँग हामीलाई मतलब छैन, किनभने हामी मतलबी छौँ। तिनका चाहना र आकाङ्क्षाहरूको हामीले कदर गर्न सक्दैनौँ। हाम्रो समाज त आखिर त्यही समाज न हो जुन समाजमा छोरीहरूले गिटार बोकेर हिँडे भने अब यसले गरी नखाने भए भन्दछौँ हामी। यो त्यही समाज हो जहाँ छोरीले नाच र गानप्रति इच्छा व्यक्त गर्यो भने अब यसले गरेर नखाने भए, अब यो पात्र नै हुने भए, समाजले भन्ने त यही नै हो। तपाईँका किशोर छोरीहरूले, हाम्रा किशोर छोरीहरूले, छोरीहरूको हातले अहिले पनि यत्रो विकास भइसक्यो, क्रिकेटमा यत्रो क्रेज बढिसक्यो, त्यही पनि अहिले पनि नगरोन्मुख गाउँहरूमा छोरीका हातहरूले क्रिकेटको ब्याट र बल छोयो भने, छोरीका खुट्टाहरूले फुटबल छोयो भने बाबा मलाई पिर पर्छ कि यसले गरेर नखाने भए, यसले पति र पतिको परिवारलाई खुसी पार्न नसक्ने भए। पढाइ लेखाइमा ध्यान दिनु छैन, खालि खेल्नको मात्रै धन्दा, भाँच्दिन तेरा खुट्टा शब्द त्यही नै हो। र हामी कहाँनिर छौँ, कहाँ छौँ र हामीले के गरिरहेका छौँ, यो कुराले हामीलाई सोच्न बाध्य बनाउँछ। त्यो कहिलेकाहीँ मात्र फिल हुन्छ, कहिलेकाहीँ मात्र हामी रिग्रेट गर्छौँ। तर अमित विद्यार्थीले यो रिग्रेट चाहिँ पहिले गरिसकेको रहेछ वा अरूले गर्नुपर्ने रिग्रेटलाई उसले थपक्क टिपेर यो एउटा किताब, सुन्दर किताबको सिर्जना गरेको छ।
मलाई आफ्नै कुरा गर्नुहुन्छ, तपाईँलाई के कुरा हुनु मन लागेको छ होला भन्यो भने मैले कुनै व्यक्तितिर फर्किँदैन होला। अब चाहिँ कुनै बेला एउटा आइडल पात्र खडा गरिन्थ्यो होला अनि त्यस्तै हुन मन लाग्थ्यो होला, तर अब चाहिँ कस्तो लाग्छ भने यहाँसम्म आइपुगेपछि यो जीवनमा मान्छे हुनु जस्तो सुन्दर अनुभूति त अरू के होला र भन्ने जस्तो लाग्न थालिसकेको छ। त्यसो हुँदाखेरि हाम्रो यात्रा त्यहाँतिर होला अब चाहिँ भन्ने जस्तो लाग्छ। तर एज अ चाइल्ड हामीले पनि कसैलाई आइडल त बनाएका थियौँ, अनि ठ्याक्कै ऊ जस्तै हुनका लागि हामीले उसका थुप्रै बिहेभियरहरू कपी गर्न खोजी पनि रहेको थियो होला र त्यो प्र्याक्टिस गर्दा गर्दै हामी यहाँसम्म आइपुग्यौँ पनि होला। त्यो एक चरणमा चाहिँ हामी सबैले कसै न कसैलाई एउटा आइडल पात्रको रूपमा चाहिँ देख्न खोज्दो रहेछ र यो कुरा चाहिँ अमितजीले यहाँ कति मजाले प्रस्तुत गर्नुभएको छ।
एकदमै छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो लेख्नुको कारण, किताबै लेख्नुको कारण चाहिँ खास किताब नपाएर हो।
खोज्दै गएको थिएँ मैले, यस्तो मेरो विद्यार्थीहरूलाई, मेरो बच्चा बच्चीहरूलाई चाहिँ कस्तो खालको किताब दिन मिल्छ त, मैले कस्तो खालको किताब बच्चा बच्चीहरूले पढ्दै हुर्किनुपर्छ त भनेर खोज्दै जाँदाखेरि खासै पाइनँ। अब नपाइसके पछाडि चाहिँ अङ्ग्रेजीमा चाहिँ भन्छ, "If you can find it, make it" भन्छ। भेटाएन भने आफै बनाऊ भन्छ। त्यो मैले बनाउनु खोजेको मात्र हो। त्यसको लागि चाहिँ मैले माधवजीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले एकचोटि ताली बजाएर चाहिँ माधवजीले सुन्नु गरेर।
बधाई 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 बधाई, कति हर्षमा छु नसोधौ मलाई, सफलतामा तिम्रो छ धेरै बधाई। हरेक अग्ला चुली तिमी चढ्नु पर्छ, बढारेर बाधा अघि बढ्नु पर्छ, नजागोस् निराशा नलागोस् थकाई, बधाई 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 बधाई।